नमस्कार यहाँहरूलाई। मेरो नाम चाहिँ दलु वाइबा, म सहकारी कर्मी पनि हो र आज म तपाईहरुलाई चाहिँ एउटा छलफलको विषय लिएर आएको छु र पक्कै पनि सहकारी कर्मी भएको नाताले सहकारी सम्बन्धी नै छलफललाई एउटा चाहिँ लिएर आएको छु। पक्कै पनि यहाँहरूले चाहिँ अब यो रुचाउनुहुन्छ होला। आज म लाइभ भिडियोमा त आएको छैन र पनि एउटा चाहिँ मैले एउटा अफलाइन भिडियो पनि बनाएको छु र यसमा तपाईहरुले चाहिँ अब अन्य विषयहरूमा के कस्तो कुराहरू चाहिँ तपाईहरुले जान्न चाहनु भएको छ सहकारीको विषयमा, यो विषयमा मैले जानेको मैले बुझेको कुराहरू चाहिँ मैले चाहिँ हरेक टपिकमा एउटा एउटा छलफल बनाएर अगाडि बढाउँदै लानेछु। पक्कै पनि यहाँहरूलाई सहयोग हुनेछ भन्ने कुरा चाहिँ मैले आशा पनि लिएको छु, अपेक्षा पनि लिएको छु। र आज मैले एउटा चाहिँ विषय लिएको छु, अब सहकारीमा चाहिँ कसरी कारोबार गर्ने र सहकारीबाट कसरी चाहिँ अब हामीले कर्जाहरूको सेवा सुविधा मजाले लिन सकिन्छ भन्ने विषयमा चाहिँ आज छलफल हामी यो विषयमा गर्दैछौँ। र पक्कै पनि अब एउटा सहकारीमा तपाईँले चाहिँ अब कारोबार धेरैजनालाई जानकारी पनि छ, कतिपयलाई जानकारी पनि छैन होला। र सहकारीबाट कसरी कर्जा लिने, कसरी आफ्नो व्यवसायलाई चाहिँ अभिवृद्धि गर्दै जाने, समृद्धि गर्दै जाने भन्ने विषयमा त्यति आइडिया नभएको हुनसक्छ। पक्कै पनि यो भिडियोले चाहिँ उहाँहरूलाई धेरै धेरै सहयोग पुग्न सक्छ है। र त्यो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ हामीले पहिलो कुरा भनेको एउटा सहकारीको छनौट पनि गर्न सक्नुपर्ने हुन्छ र आफ्नो नजिकको, आफ्नो व्यवसायको नजिकको आसपास पर्ने सहकारीहरू कुन चाहिँ सहकारी राम्रो छ, कुन चाहिँ सहकारी चाहिँ आफूलाई एकदम फेभरेबल हुने खालको छ, त्यो सहकारीलाई हामीले छनौट गर्न जरुरी छ। र छनौट गरिसके पछाडि त्यो सहकारीसँग हामीले सदस्य बन्नु पर्यो, आबद्ध हुनु पर्यो। र आबद्ध भइसके पछाडि हामीले चाहिँ अब आफ्नो दैनिक कारोबारबाट तपाईँले अब धेरैवटा सहकारीमा कारोबार गर्नुभन्दा पनि एउटा सीमित अब जस्तो अब दुई चारवटा सहकारीहरू जहाँ चाहिँ आफूले आफ्नो दैनिक कमाइले, दैनिक कारोबारले चाहिँ भ्याउन सक्ने हिसाबले तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। र तपाईँले जस्तो अब सुरुमा चाहिँ अब आफ्नो खाताहरू खोलेर दैनिक रूपमा भएको कारोबार चाहिँ अब कतिसम्म हुन्छ सकिन्छ, 20%, 25%, 30% चाहिँ अब त्यो सहकारीमा आफूलाई ट्रस्ट लाग्ने, एउटा चाहिँ विश्वास लाग्ने सहकारीमा पैसा तपाईँले जम्मा गर्दै जानुपर्ने हुन्छ। र पैसा जम्मा गर्दै गइसकेपछि आफ्टर 3 महिना पछाडि सहकारीको यो चाहिँ रुल्स नै बनाएको छ र 3 महिना पुगिसके पछाडि भनेको तपाईँले एउटा लोनको सुविधाको लागि चाहिँ तपाईँ एउटा क्यापेबल बन्नुहुन्छ। र पक्कै पनि अब सहकारीमा चाहिँ अब विभिन्न किसिमको कर्जाहरू हुन्छ। त्यो कर्जा तपाईँले चाहिँ अब एउटा धितोमा कर्जा लिने हो अथवा चाहिँ एउटा व्यवसायलाई देखाएर सामूहिक जमानी कर्जा, विशेष सहकारीहरूले चाहिँ अब अहिले लगानी गर्ने कर्जाहरू भनेको सामूहिक जमानी कर्जा हो। सामूहिक जमानी कर्जा भनेको शीर्षक आफैमा तपाईँहरूले मजाले बुझ्नुहुन्छ, समूह जमानी। समूह जमानी विशेष त अब दुईटा जमानी हुन्छ, एउटा विशेष भनेको घर जमानी हुन्छ, अर्को भनेको व्यावसायिक जमानी हो। र आफ्नो सँगैको छिमेकीको पसल छ भने उहाँहरूलाई पनि अब एकाउन्ट चलाएर त्यही कोअपरेटिभमा राखेर चाहिँ त्यसबाट चाहिँ अब गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा सामूहिक जमानी राख्नुपर्ने हुन्छ। र यतिको भइसकेपछि तपाईँले चाहिँ अब त्यहाँ सहकारीमा फर्म फिलअप गर्न सक्नुहुन्छ। फर्म फिलअप भरिसके पछाडि पक्कै पनि तपाईँको चाहिँ अब कुनै पनि सहकारीले एउटा तपाईँलाई कर्जा दिनुभन्दा अगाडि उहाँको कारोबार कस्तो छ, तपाईँको व्यवसाय कस्तो छ, व्यवसायमा कति लगानी भएको छ, यी कुराहरू चाहिँ एकदम नोटिफाई हुन्छ। यो कुराहरू चाहिँ एकदम उहाँहरूले हेर्नुहुन्छ। र हेरिसके पछाडि अब तपाईँलाई कर्जा लगानी गर्न उपयुक्त देखिने कन्डिसनमा चाहिँ अब सहकारीबाट पनि विभिन्न किसिमको चाहिँ कर्मचारीहरू तपाईँको व्यवसाय निरीक्षण गर्न आइरहेको हुन्छ। र तपाईँको व्यवसाय निरीक्षण गरिसके पछाडि तपाईँको चाहिँ अब फिल्ड निरीक्षण भइसके पछाडि तपाईँको व्यवसाय एकदम उपयुक्त लाग्यो, तपाईँको व्यवसाय एकदम राम्रो लाग्यो, लगानी गर्न एकदम चाहिँ अब उपयुक्त देखियो भने पक्कै पनि सहकारीको चाहिँ अब त्यही सहकारीको जुन म्यानेजमेन्ट कमिटी अथवा कर्जा समिति छ, कर्जा समितिको मार्फतबाट चाहिँ एउटा डिसिजन क्लियर भइसके पछाडि तपाईँले चाहिँ एउटा कर्जा लिने व्यवस्था त्यहाँनिर हुन्छ। र त्यसमा हामीले ख्याल गर्नुपर्ने कुरा भनेको विशेष त अब हाम्रो बानी कस्तो छ भने अलि यो आर्थिक हिसाबमा चाहिँ हामी अलिकति ट्र्याकभन्दा बाहिर छौँ। भनेको मतलब आर्थिक रूपमा हामीले म्यानेजमेन्ट गर्न जानेको छैन। त्यो भएको कारणले गर्दा कतिपय केसमा चाहिँ हामीले लिएको कर्जाको चाहिँ सामा ब्याजहरू टाइममा फिर्ता गर्न सकिरहेको अवस्था हुँदैन। त्यो भएको कारणले गर्दा सक्दो हामीले चाहिँ एकदम एकदम यो चाहिँ जति पनि कारोबार छ आर्थिक कारोबारलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्न जरुरी हुन्छ। जस्तो आफूले चाहिँ दैनिक कारोबार कति गरिरहेछ, अन्य सहकारीमा अन्य ब्याङ्कमा आफ्नो खर्चहरू कति छ, त्यो सम्पूर्ण कुराहरू छुट्याएर चाहिँ हामीले अब सहकारीमा आफूले किस्ता लिएको कर्जाको किस्ता कतिसम्म तिर्न सक्छ भन्ने कुरा चाहिँ हामीले पहिलो अन्दाज हुन जरुरी छ।
यदि तपाईँहरूले चाहिँ अब यो अन्दाज सही रूपमा लाउनुभयो र सही हिसाबले तपाईँले दैनिक व्यापारबाट गरेको व्यापारबाट किस्तालाई चाहिँ टाइममा छुट्याएर तपाईँले दैनिक रूपमा चाहिँ सहकारीमा तिर्दै जानुभयो भने एकदम राम्रो तरिकाले तपाईँले सही टाइममा सहकारीमा तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। यदि तपाईँले सहकारीमा एकदम सही टाइममा किस्ता बुझाउनु भएको छ, राम्रो तरिकाले किस्ता बुझाउनु भएको छ भने पक्कै पनि त्यो सहकारीले तपाईँलाई एकदम विश्वास गर्नेछ, तपाईँलाई ट्रस्ट गर्नेछ र नेक्स्ट टाइम तपाईँले कर्जा माग्यो भने अझ थप बढाएर चाहिँ सहकारीले कर्जा लगानी गर्ने हुन्छ। सहकारीले कर्जा त लगानी तपाईँलाई अटोमेटिक गरि नै हाल्छ, तर तपाईँको पनि आफ्नो एउटा प्लान हुन जरुरी छ, तपाईँको पनि एउटा योजना हुन जरुरी छ, कुन ठाउँमा कुन शीर्षकमा के के गर्नको लागि कसरी लगानी गर्ने र त्यसको व्यापारबाट चाहिँ भोलिको दिनमा नाफा कमाएर त्यो नाफाबाट चाहिँ किस्ता तिर्न सकियोस्। यो सानसानो कुराहरूलाई हामीले ख्याल गर्दै गयो भने पक्कै पनि एउटा सहकारीको हामी उत्कृष्ट एउटा राम्रो चाहिँ मेम्बर, उत्कृष्ट राम्रो एउटा चाहिँ अब कर्जा लिने व्यक्ति चाहिँ हामी बन्न सक्छौँ र आफ्नो आफ्नो व्यवसायलाई हामीले अभिवृद्धि गर्दै अगाडि बढाउन सक्छौँ। यो कुराहरूलाई चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। र आजको मैले छलफललाई चाहिँ अब अलिकति छोट्याउन चाहेँ। तपाईँहरूले लगभग लगभग चाहिँ अब यो यी पेरिफेरीको कुराहरू बुझ्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ अब तपाईँले अब हेर्दै कमेन्ट गर्दै अगाडि बढ्दै जान सक्नुहुन्छ र अन्य कुनै कुराहरू जिज्ञासा अब तपाईँलाई कन्फ्युजन भएको विषय र त्यस्तो छ भने हामीले अन्य भिडियोहरू पनि बनाएर तपाईँहरूलाई चाहिँ सहयोग गर्दै अगाडि बढ्न सकिन्छ। र कुनै कुराहरू बुझ्नु भएको छैन भने तपाईँले कमेन्टमा पनि गएर चाहिँ कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र मैले रिप्लाई गर्नुपर्ने कुराहरूलाई चाहिँ म तपाईँहरूलाई रिप्लाई गर्नेछु। र आगामी दिनमा फेरि अर्को चाहिँ भिडियो जानकारीमूलकहरू चाहिँ भिडियोहरू सेयर गर्ने बाचा गर्दै आजको लागि चाहिँ यति नै गरौँ। हस्, नमस्कार।